साथीहरू, आयो हजुर सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म बसिरहेको छु नि त। अनि आजकल चाहिँ कति धेरै हावा चल्छ होइन, बेलुका पनि यति धेरै हावा चल्छ होइन, सुत्न पनि लाउँदैन हावाले होइन। अनि त्यही भएर हाम्रो चाहिँ होइन बारीमा आँपको बोट छ त साथीहरू। अनि त्यो आँपको बोट छ क्या, आँप यति धेरै फलिरहेको थियो होइन साथीहरू। यसपालि त मजाले फल्छ भन्दै हुनुहुन्थ्यो। अनि फेरि आज त त्यो आँपहरू त छैन क्या, सबै झारिरहेको रहेछ, बोटमा एक दुईवटा मात्रै छ होइन। अनि म चाहिँ हजुरहरूलाई चाहिँ त्यो देखाउने छु होइन। यति धेरै थियो कि आँपहरू सबै झारेछ क्या। अनि अस्तिको पालो चाहिँ पोहोर हाम्रोमा फलेको थिएन खासै होइन, योपालि कति धेरै फलिरहेको थियो, त पनि सबै हावाले झारेछ। अनि म देखाउने छु होइन साथीहरू हजुरलाई। हेर्न सक्नुहुन्छ साथीहरू यतातिरको भ्यूहरू होइन। अनि त्यहाँनिर हाम्रो मकै रोपेको चाहिँ यत्रो ठुलो भइसक्यो नि त साथीहरू। यता अङ्कलहरूको पनि ठुलै भइसक्यो, अनि हाम्रो पनि। हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर आँपको बोट। अनि यहाँनिर कति धेरै थियो नि त आँपहरू। अनि फेरि यहाँनिर अहिले त छैन क्या। यहाँ हेर्न सक्नुहुन्छ भुइँमा यति धेरै झारेको छ कि सबै हावाले उडाएछ क्या। अनि यहाँनिर जप्पै त्यही छ नि त। अनि फेरि बोटमा चाहिँ एक दुईवटा मात्रै छ। अनि हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ एउटा रहेको छ, कति क्युट अरे, सबै झारेर अब त बाँकी नै छैन नि त, अलिअलि मात्रै छ अहिले। यति सानो सबै झारेछ क्या, यो कहाँ थियो यस्तोहरू सबै झारेर कुन देश पुगिसकेको साथीहरू हेर्न सक्नुहुन्छ। कति सानो छ नि त, यति सानो भर्खर त त्यो भइरहेको थियो होइन। अनि सबै झारेछ क्या, कस्तो माया लाग्दो छ नि त। यसपल्ट मजाले आँप खान पाइन्छ सोचिरहेको थिएँ, तर नपाइने भयो साथीहरू होइन। यस्तै छ, कस्तो गर्मी भएर मेरो त आजकल अस्तिदेखि टाउको दुखेको दुखेकै छ, कहिले निकै हुँदैन, खै के भयो। हेर्न सक्नुहुन्छ हाम्रो खुर्सानीको बोट। अनि यहाँहरू कति धेरै छ क्या यहाँनिर आँपहरू चाहिँ यति धेरै झारेको छ कि साथीहरू, यहाँ बोटमा त एक दुईवटा मात्रै छ हौ। हेर्न सक्नुहुन्छ यहाँतिरको योहरू खै कहाँको यति ठुलोहरू थियो कि यहाँ कति ठुलो छ। अब यो पाक्यो भने झन् मिठो हुन्छ नि त साथीहरू, गुलियो, अनि नपाकेको चाहिँ अमिलो हुन्छ नि त, तर यसपालि त हुँदैन कि क्या हो यो पनि। अनि हाम्रो मकैबारी यता छ। यहाँ हाम्रो गट्टो फलिरहेको देखिरहेको थिएँ अस्ति होइन, यहाँनिर छ गट्टो। यो चाहिँ गट्टो रहेको छ होइन। यताभित्र पनि कता कता देखिरहेको थिएँ, तर म हेर्दिनँ। अहिले चाहिँ म यता मकैबारीमा आएको छु साथीहरू। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ मैले मकै पनि झन्डै म जत्रै हुन आँटिसक्यो होइन, अब म जत्रै भइसक्यो भन्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ मकैबारी, यता अङ्कलहरूको पनि छ, जस्तो एकदमै दामी छ होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ आजकल साथीहरू भिडियो गर्नै पाएको छुइनँ, किनभने अब हिजोसम्मै त म सुतिरहेको थिएँ, कस्तो त बिरामी हुन्छ नि त, अनि त्यही भएर खासै बाहिर निस्किन पनि पाएको छुइनँ। एन्ड आज चाहिँ अलिक हल्का भएर साथीहरू होइन निस्केको, अनि सन्चै छु अहिले चाहिँ होइन। हेर्न सक्नुहुन्छ हाम्रो मकैबारी। यसो मेरो चाहिँ यो साथीहरू होइन कन्टेन्ट नभएर चाहिँ मैले यसो देखाउन आँटेको मात्रै हो साथीहरू। अब कन्टेन्ट हुँदैन नि त साथीहरू, अब फेरि बिरामी भइएको छ, अब सुतेको सुतेकै गर्नुपर्छ नि त साथीहरू, अनि त्यही भएर भिडियो बनाएको छुइनँ, धेरै दिन भयो होइन। अब फेरि हाम्रो त स्कुल पनि लाग्न आँटिसक्यो, अब त कहिले भोलि पर्सिदेखि होला सायद, भोलिदेखि नै जानुपर्छ होला सायद स्कुल होइन। अनि फेरि म त स्कुल पनि जान सक्छु सक्दिनँ, अब भोलि नै हेर्नुपर्ने हुन्छ साथीहरू होइन। मेरो लाइफ नै साह्रै गाह्रो छ हो अहिले त कस्तो। अनि हजुरहरूलाई राम्रो राम्रो भिडियो पनि अब बनाउन पाएको छुइनँ साथीहरू होइन। अब यस्तै छ, बिरामी भइएको छ साथीहरू। अब आजको भिडियो पनि यस्तै भयो होइन। अनि हेर्न सक्नुहुन्छ यस्तै छ।
अन्त साथीहरू, मैले आज यति मात्रै भिडियो गरेँ, मैले खासै केही बोलिनँ पनि, अब देखाइनँ पनि होइन साथीहरू। अब के कस्तो लाग्छ यो भिडियो हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अब नेक्स्ट भिडियोमा चाहिँ छिटै नै भेट्नेछौँ साथीहरू। अहिले नै यति नै। Thanks for watching my video. Bye bye.